Subscribe now and press the bell icon. Never miss an update.
तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोरोना भाइरसको संक्रमण र प्रभावको पछिल्लो विवरणका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा कोभिड-19 सम्बन्धी कार्य सञ्चालन गर्ने योजनाले निर्दिष्ट गरेका जोखिममा भएका वर्गहरूमध्ये अपाङ्गता भएका व्यक्तिहरू पनि पर्दछन्। त्यसैले उहाँहरूले कोभिड-19 महामारीको समयमा अत्यावश्यक स्वास्थ्य सेवा पाउने कुराको सुनिश्चितता र निरन्तरता गर्न विभिन्न निकायहरू क्रियाशील छन्। हाल विश्व नै कोभिड-19 महामारीको चपेटामा परेको सन्दर्भमा नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा 1,04,12,343 जना व्यक्तिहरू कोभिड-19बाट संक्रमित हुनुभएको छ भने 5,08,228 जना व्यक्तिको मृत्यु भइसकेको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क सदस्य देशहरूसँग नेपाललाई तुलना गरेर हेर्दा नेपाल PCR test गर्ने मुलुकहरूमा अफगानिस्तान, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान र भारतभन्दा अगाडि रहेको छ। त्यस्तै कोभिड-19बाट प्रत्येक 10 लाखमा मृत्यु हुने बङ्गलादेश, भारत, मालदिप्स, अफगानिस्तान र पाकिस्तानभन्दा कम रहेको छ। कोभिड-19बाट प्रत्येक 10 लाखमा हुने मृत्युदर नेपालको विकसित देशहरू जस्तै अमेरिका, बेलायत, जापान र चीनभन्दा कम रहेको छ। कोभिड-19 सम्बन्धमा 2076 साल माघ 9 गतेदेखि हालसम्म नियन्त्रण, उपचार र व्यवस्थापनका लागि गरिएका मुख्य मुख्य क्रियाकलापहरू यस प्रकार छन्। रोग प्रकोपको सुरुका दिनमा शङ्कास्पद बिरामीको नमुना सङ्कलन गरी विदेश पठाउने गरिएकोमा हाल आएर नेपालकै सबै प्रदेशहरूमा उपकरण तथा रिएजेन्टको व्यवस्थापन गरी जनशक्ति व्यवस्थापन समेत गरी रोग निदान गर्न सफल भएका छौँ। नेपालमा कोभिड-19 परीक्षणका लागि वर्तमानमा 23वटा प्रयोगशाला सञ्चालित छन्। निकट भविष्यमा 10वटा प्रयोगशाला थप गरी कुल 33वटा प्रयोगशालाबाट जाँच गर्ने व्यवस्था मिलाइएको छ। प्रयोगशाला परीक्षण दिनमा 10,000 सम्म गर्ने क्षमताको विकास गरिएको छ र दिन प्रतिदिन परीक्षणको दर वृद्धि हुँदै गइरहेको छ। सबै प्रदेशहरूमा प्रयोगशालाको स्थापना भएकोले बिरामीको पहुँचमा प्रयोगशाला सेवा विस्तार भएको छ। स्वास्थ्यकर्मीहरूलाई PPE लगायत अन्य स्वास्थ्य सामग्रीहरूको पर्याप्त आपूर्ति व्यवस्था मिलाइएको छ। स्वास्थ्यकर्मीलाई कोभिड-19 सम्बन्धी तालिमको व्यवस्था गरिएको छ, जसले गर्दा उनीहरूको क्षमता विकास भएको छ। स्थानीय तहसम्म एकीकृत CICTT परिचालन गरी शङ्कास्पद बिरामीहरूको व्यापक खोज पडताल गरिँदै आएको छ। विभिन्न प्रदेशहरूका कोभिड अस्पतालहरूमा चिकित्सक लगायत स्वास्थ्यकर्मीहरू परिचालन गरिएको छ। कोभिड-19 सम्बन्धी विभिन्न कार्यविधिहरू, निर्देशिका, मापदण्ड गरी जम्मा 32वटा तयार गरी स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। यस महामारीमा खटिने स्वास्थ्यकर्मी लगायत सरकारवाला सबैलाई बीमा सुविधा एवं जोखिम भत्ताको व्यवस्था गरिएको छ। यस रोगका शङ्कास्पद बिरामीलाई परीक्षण गर्नका लागि छुट्टै ओपीडी सेवा, आइसोलेसन केन्द्र, शङ्कास्पद बिरामीको व्यवस्थापनका लागि क्वारेन्टाइनमा स्वास्थ्यकर्मीहरू अहोरात्र खटिरहनु भएको छ। रेडियो, पत्रपत्रिका, टिभी, एफएम आदि माध्यमबाट जनसमुदाय स्तरमा यस रोगको जानकारी एवं नियन्त्रणका लागि सन्देशनात्मक कार्यक्रमहरू निरन्तर सञ्चालन गरिएको छ। कोभिड-19 सम्बन्धी सामग्रीहरूको खरिद तथा वितरण नियमित गरिँदै आएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था सरोकारवालाहरूको सरसहयोगमा यस रोगको नियन्त्रणमा सहयोग भइरहेको छ। आजको आरटीपीसीआर 4886 गरी जम्मा 2,33,227 परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 48,362 रहेको छ। आइसोलेसनमा रहेका सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या 9,360 रहेको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनेहरूको विवरण यस प्रकार छ। कोभिड-19 अस्पताल सपही जनकपुरबाट झापाका 18 जना पुरुष, कलैया अस्पतालबाट बाराका 6 पुरुष, साईकृष्ण आइसोलेसन सेन्टरबाट सप्तरीका 17 पुरुष र शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुबाट काठमाडौँका 3 पुरुष, सिन्धुलीका 1 महिला, सिन्धुपाल्चोकका 1 पुरुष, खोटाङका 1 पुरुष, मोरङका 1 पुरुष, नुवाकोटका 1 पुरुष, चितवन, भक्तपुर र दोलखाका 1-1 पुरुष हुनुहुन्छ। ज्वालामुखी आइसोलेसन सेन्टरबाट धादिङका 2 महिला र 9 पुरुष, नीलकण्ठ आइसोलेसनबाट धादिङका 5 महिला र 29 पुरुष, ललितपुरका 1 महिला र भक्तपुरका 2 पुरुष हुनुहुन्छ। यस्तै गरी पाटन अस्पतालबाट ललितपुरका 1 महिला, भक्तपुरका 2 पुरुष, काठमाडौँका 1 पुरुष र सिन्धुलीका 1 पुरुष हुनुहुन्छ। माफ गर्नुहोला, ललितपुर र भक्तपुरको 3 जना चाहिँ पाटन अस्पतालबाट डिस्चार्ज हुनुभएको हो। यस्तै गरी चितवनको 1 महिला हुनुहुन्छ। सुर्खेत प्रादेशिक अस्पताल सुर्खेतबाट 5 महिला र 28 पुरुष, प्रदेश 5 का विभिन्न आइसोलेसनहरूबाट कपिलवस्तुका 15 महिला र 287 पुरुष र नवलपरासीका 1 महिला र 13 पुरुष हुनुहुन्छ। र आजसम्म डिस्चार्ज हुनेको सङ्ख्या 4656 छ र यसमध्ये 1000 जनाको विवरण आउन बाँकी छ। सङ्ख्या चाहिँ यही हो, यसमा महिला र पुरुषको सङ्ख्या आउन बाँकी छ। दुईवटा कल सेन्टरबाट 906 व्यक्तिले सेवा प्राप्त गर्नुभएको छ र हाम्रो स्वास्थ्य एप्लिकेसन र हाम्रो भाइबर ग्रुप र हाम्रो वेबसाइट चालु छ। आरटीपीसीआर नमुना सङ्कलनको नतिजा यस प्रकार छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा झापाका 6 महिला र 1 पुरुष, सिराहाका 1 महिला र 1 पुरुष र सुनसरीका 1 महिला हुनुहुन्छ। कोशी अस्पताल विराटनगरमा इलामका 2 महिला, झापाका 2 महिला र 4 पुरुष र मोरङका 1 पुरुष हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 2 महिला र 5 पुरुष, मोरङका 1 पुरुष र ताप्लेजुङका 1 पुरुष हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 21 पुरुष र महोत्तरीका 3 महिला र 33 पुरुष हुनुहुन्छ। नारायणी अस्पताल वीरगञ्जमा पर्साका 1 महिला हुनुहुन्छ। यसैगरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा अछामका 10 महिला र 49 पुरुष, बझाङका 4 महिला र 14 पुरुष, बाजुराका 2 महिला र 5 पुरुष, गोर्खाका 2 पुरुष र कैलालीका 4 महिला र 10 पुरुष, कञ्चनपुरका 1 पुरुष र पर्वतका 1 पुरुष हुनुहुन्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल प्रयोगशालामा काठमाडौँका 2 महिला र 4 पुरुष हुनुहुन्छ।
भरतपुर अस्पताल प्रयोगशालामा गोर्खाका 1 महिला, चितवनका 2 महिला र 10 पुरुष, झापाका 1 महिला र नवलपरासी पूर्वका 2 महिला र 9 पुरुष हुनुहुन्छ। किटजन्य प्रयोगशाला हेटौँडामा बाराका 1 पुरुष हुनुहुन्छ। धुलीखेल अस्पताल धुलीखेलमा भक्तपुरका 1 पुरुष हुनुहुन्छ। पाटन अस्पताल ललितपुरमा भक्तपुरका 1 महिला, काठमाडौँका 3 महिला र 1 पुरुष, मोरङका 1 महिला र ललितपुरका 3 महिला र 2 पुरुष हुनुहुन्छ। यस्तै वीर अस्पताल प्रयोगशालामा डोटीका 5 महिला र 2 पुरुष, अछामका 15 महिला र 51 पुरुष र बाजुराका 6 महिला र 12 पुरुष हुनुहुन्छ। त्यस्तै डोटीको 2 महिला र 9 पुरुष, कैलालीको 2 महिला र 8 पुरुष र कञ्चनपुरको 2 महिला र 7 पुरुष हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङका 2 महिला र 1 पुरुष, स्याङ्जाका 2 महिला र 6 पुरुष र तनहुँका 1 महिला हुनुहुन्छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा कास्कीका 3 महिला र लमजुङका 10 पुरुष हुनुहुन्छ। यस्तै प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा अर्घाखाँचीका 1 पुरुष र गुल्मीका 1 महिला र 7 पुरुष हुनुहुन्छ। नवलपरासीका 1 महिला र पाल्पाका 2 पुरुष हुनुहुन्छ। भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका 7 महिला र 4 पुरुष, बर्दियाका 2 महिला र 9 पुरुष, दैलेखका 2 पुरुष, कालीकोटका 2 पुरुष, सल्यानका 3 महिला र 12 पुरुष र सुर्खेतका 4 महिला र 18 पुरुष हुनुहुन्छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा दाङका 2 महिला हुनुहुन्छ। यस्तै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा बाजुराका 4 महिला र 14 पुरुष र जुम्लाका 1 पुरुष हुनुहुन्छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा अछामका 1 पुरुष, बैतडीका 1 पुरुष, कैलालीका 1 महिला र 2 पुरुष हुनुहुन्छ। आज जम्मा 482 जना सङ्क्रमित भेटिनु भएको छ। त्यसमध्ये 117 जना महिला र 365 जना पुरुष हुनुहुन्छ र आजसम्मको जम्मा 1774 महिला र 12,272 पुरुष गरी जम्मा 14,046 हुनुहुन्छ। अब सङ्क्रमितहरूको प्रादेशिक विवरण भन्न चाहन्छु। प्रदेश 1 मा 623 जना, जम्मा 623 मध्ये 28 जना आज पोजिटिभ भेटिनु भएको छ। प्रदेश 2 मा जम्मा 3856 हुनुहुन्छ, त्यसमध्ये 62 जना आज भेटिनु भएको छ। बागमती प्रदेशमा 458 मध्ये आज 30 जना, गण्डकी प्रदेशमा 1058 मध्ये आज 41 जना, प्रदेश 5 मा 3843 मध्ये आज 36 जना, कर्णाली प्रदेशमा 1508 मध्ये आज 42 जना र सुदूरपश्चिम प्रदेशमा 2700 मध्ये आज 243 जना हुनुहुन्छ। 500 भन्दा बढी केस पुष्टि भएका जिल्लाहरूमा प्रदेश 2 मा महोत्तरी, रौतहट र सर्लाही गरी 3 जिल्ला, प्रदेश 5 मा कपिलवस्तु र दाङ गरी 2 जिल्ला, कर्णाली प्रदेशमा 1 जिल्ला दैलेख र सुदूरपश्चिम प्रदेशमा कैलाली 1 जिल्ला छन्। यसको साथसाथै हामीसँग अनुरोध छ, आज नेपालमा बालबालिकालाई कोरोनाको सङ्क्रमण बढ्दै गएको देखिन्छ। नेपालमा हालसम्म 2061 जना 18 वर्ष मुनिका बालबालिकालाई कोरोना सङ्क्रमण भएको पुष्टि भएको छ। हालै मात्र सुदूरपश्चिम प्रदेशमा मात्रै 175 जना 9 वर्ष मुनिका बालबालिकामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। सङ्क्रमण देखिएका सबै बालबालिका आमा बुबासँगै भारतबाट फर्किएका हुन्। कोरोना सङ्क्रमणबाट केही स्थानहरूमा बालबालिकाहरूको समेत मृत्यु भइसकेको छ। बालबालिकालाई कोरोना सङ्क्रमणबाट बचाउने आमा बुबा र अन्य अभिभावकहरूको मुख्य जिम्मेवारी हुन्छ। सङ्क्रमित बालबालिकाको अरूलाई सार्ने सम्भावना बढी भएकोले आमा बुबा सचेत भई बालबालिकाहरूलाई सकेसम्म घरमै राख्ने, कोरोना संक्रमण हुन नदिन सकेसम्म घरमै राखिराख्ने, भिडभाडमा नलैजाने। बालबालिकाहरूलाई घरबाट बाहिर जानै परेमा अनिवार्य आफू र बालबालिका दुवैले मास्क लगाउने र अरूसँग 2 मिटरको दूरी राख्ने, बेला बेलामा साबुन पानीले हात धुने। आमा बुबालाई कोरोना संक्रमण भएको छ भने बालबालिकालाई सर्न नदिन उनीहरूबाट अलग्गै बस्ने, अरूलाई कोरोना नसरोस् भनेर फर्केको 14 दिनसम्म सरकारले व्यवस्था गरेको वा घरमै सबैजना नियमपूर्वक क्वारेन्टाइनमा बस्ने। मृत्यु भएको छ आज दुखद। अछाम जिल्ला रामरोशन गाउँपालिका वडा नम्बर 5 का 45 वर्षीय एक पुरुषको मिति 2077 असार 14 गते बयलपाटा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। असार 13 गते 81 श्वास प्रश्वासमा समस्या आएपछि उहाँलाई उपचारका लागि बयलपाटा अस्पतालमा लगिएको थियो। उहाँ मधुमेहको बिरामी हुनुहुन्थ्यो। मृत्यु भएकै भोलिपल्ट उहाँको स्वाब सङ्कलन गरिएको थियो र असार 16 गते उहाँमा कोरोना सङ्क्रमण पुष्टि भएको थियो। उपचारका क्रममा बिरामीसँगै कुरुवा रहेका दुईजनाको कोरोना परीक्षण नतिजा भने नेगेटिभ आएको छ र मृत्यु हुनेको सङ्ख्या 30 पुगेको छ। उहाँको मृत्युमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। र यसका साथै आजको यो नेसनल कोभिड-19 अपडेट यहीँनिर अन्त्य हुन्छ। धन्यवाद, नमस्कार।
Subscribe now and press the bell icon. Never miss an update.